घातक विषादी मुक्त संसार, स्वास्थ्य जीवन र पर्यावरणको आधार भन्ने नाराका साथ सोमबारबाट कृषि विकास मन्त्रालय अन्तर्गतको बाली संरक्षण निर्देशनालयले विषादी प्रयोग मुक्त सप्ताह मनाउन सुरु गरेको छ। विषादीको प्रयोगलाई नियन्त्रण गर्न सन् 2013 देखि विषादी मुक्त सप्ताह मनाउँदै आए पनि नेपालमा विषादीको प्रयोग भने बढ्दो क्रममा रहेको छ। गत आर्थिक वर्ष 33 करोड़ रुपियाँ बराबरको विषादी आयात भएकोमा चालु आर्थिक वर्षमा त्यो बढेर 69 करोड़ रुपियाँको हाराहारीमा पुगेको छ। यसरी आयात हुने 85% विषादी तरकारी बालीमा प्रयोग हुने गरेको विषादी द्रुत विश्लेषण प्रयोगशाला इकाइले जनाएको छ।
यसले के देखाउँछ भने जुन सुरुको असारमा यो फर्स्ट हामीले यहाँ राख्यौं र परीक्षण गर्दाखेरि भयावह रूपमा देखियो, दैनिक जसो देखियो। त्यति बेला चाहिँ बोडीहरू नष्ट गर्ने क्रममा हैन, यहाँहरूले पनि सुन्नुभयो होला, विभिन्न पत्र पत्रिका टेलिभिजनहरूमा पनि आयो, किसानहरूसँग तनाव पनि भयो हैन, त्यो नष्ट गरिएको थियो बोडीहरू। हो, त्यो सन्देश चाहिँ गयो उपभोक्ता कहाँ, उत्पादक कहाँ।
सरकारी निकायले वर्षमा एक पटक साताव्यापी रूपमा विषादी प्रयोगलाई रोक्ने अभियान सञ्चालन गरे पनि अरू समयमा व्यवस्था गर्दा यसको प्रयोग बढ्दै गएको छ। छिटो उत्पादन लिन किसानहरूले तरकारीमा घातक विषादीको प्रयोग बढाउँदै लगेका छन्। विषादीको प्रयोगले मानव शरीरमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा असर पारिरहेको भए पनि उपभोक्ताहरू भने विकल्प नहुँदा विषादी प्रयोग गरिएका तरकारी खान बाध्य छन्।
बाध्यता, किनभने अहिले काठमाडौँवासी मात्र होइन, अब अरू जति पनि यो तरकारीको उपयोग गर्ने उपभोक्ताहरू छन्, उहाँहरूले चाहिँ अब आफ्नो खेतबारी त छँदै छैन, उब्जनी छैन, अनि किनेरै खानुपर्ने बाध्यता, अनि जे ल्यायो त्यही किनेर खानुपर्ने अवस्था। त्यो कारणले गर्दा बाध्यात्मक रूपमा पनि खाइरहनु पर्ने अवस्था छ।
नेपालमा सन् 1952मा मलेरिया नियन्त्रणको लागि भित्र्याइएको विषादी कृषि उत्पादनको लागि प्रयोग हुन थालेपछि यसको आयात प्रत्येक वर्ष बढ्दै गएको देखिन्छ। विषादी विरुद्ध सरकारी निकायले सडक नाटक प्रदर्शन, अन्तर्क्रिया, पर्चा तथा पोस्टर वितरण लगायतका कार्यक्रम सञ्चालन गरे पनि आम किसानसम्म विषादी प्रयोग गर्नुहुन्न भन्ने चेतना पुगेको देखिँदैन। त्यसैले पौष 17 देखि साताव्यापी रूपमा जारी विषादी मुक्त सप्ताह औपचारिकतामा मात्रै सीमित देखिएको छ। बाली संरक्षण निर्देशनालयका अनुसार हरेक वर्ष 4 करोड़ मानिसलाई विषादीले असर गर्ने गरेको छ। तीमध्ये करिब 3,55,000 मानिसको मृत्यु हुने गरेको पाइन्छ।